युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो च्यानलबाट तपाईले स्टक मार्केटसँग सम्बन्धित विभिन्न अपडेट पाउँदै हुनुहुन्छ भने यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो वर्षको सबैभन्दा उत्कृष्ट हाइड्रोहरूको 7वटा हाइड्रोहरूको लिस्ट दिनेछु, जसमा तपाईले नम्बर 7 मा राख्न सक्नुहुन्छ यो न्यादी ग्रुप पावरलाई, विशेष गरेर यो एनजिपिएललाई तपाईले हेर्न सक्नुहुन्छ। अब मार्केट प्राइस 479 रुपियाँ तपाईले देख्न, 89 रुपियाँ देख्न सक्नुहुन्छ भने 52 हप्ताको हाइएस्ट प्राइस पनि 489, लोएस्ट प्राइस 251 रहेको छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने यो कम्पनी फन्डामेन्टली ठिकठिकै देखिए तापनि तपाईले धेरै कुराहरूबाट हेर्नुहुन्छ भने यो एनजिपिएललाई पनि तपाईले विशेष गरेर आफ्नो वाच लिस्टमा अथवा चाहिँ भनौँ न अहिलेको यो सेकेन्ड क्वार्टरको रिपोर्टली तपाईले हेर्ने हो भने चाहिँ विशेष गरेर यो एनजिपिएललाई पनि तपाईले हेर्न सक्नुहुनेछ। यसको अरू फाइनेन्सियल इन्डिकेटरहरू जस्तै हेर्ने हो भने एनजिपिएलले धेरै कुराहरूमा सुधारेको छ। आफ्नो पेड अफ क्यापिटलमा 100% वृद्धि गरेको छ, त्यस्तै रिजर्भ एन्ड सरप्लसमा पनि बढाएको छ, टोटल इक्विटी अनि करेन्ट यो लाइबिलिटिज बढ्नु चाहिँ त्यति राम्रो होइन, तर सँगसँगै करेन्ट एसेट्स र यसको टोटल एसेट्स पनि बढाएको छ, रेभिन्यू बढाएको छ, gross profit, operating profit, net profit सबै नै यो कम्पनीले चाहिँ तपाईको बढाएको चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै यो एनजिपिएलले वार्षिक रूपमा आफ्नो लगानीकर्तालाई डिभिडेन्ड पनि दिइ नै रहेको छ हैन। आफ्नो क्यापासिटी अनुसारको यो कम्पनीले डिभिडेन्ड हरेक वर्ष दिँदै नै आइराखेको छ र राइट सेयर पनि यो कम्पनीले दिएको थियो गएको 2024मा चाहिँ। सो त्यो कारणले गर्दाखेरि यो अहिलेको 2082-83 को सेकेन्ड क्वार्टरसम्ममा आउने हो भने यसलाई तपाईले एउटा सम्भावना भएको अथवा बेस्ट हाइड्रो मध्येमा एउटा सोच्न सक्नुहुन्छ। छैटौं नम्बरमा तपाईले राधीलाई राख्न सक्नुहुन्छ। राधी विद्युतलाई मार्केट प्राइस 878 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस पनि यसको 920, लोएस्ट प्राइस हेर्नुहुन्छ भने 373 रहेको छ। अब तपाईले 82-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्नुहुन्छ भने यसको इपिएस 32.46 रहेको छ, P ratio 26, return on equity 24%, book value 171 छ। टोटल्ली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। यसले 4.4 मेगावाटको विद्युत चाहिँ यसले उत्पादन गर्ने यसको क्यापासिटी रहेको तपाईले देख्न सक्नुहुन्छ भने यसलाई अब फाइनेन्सियल्ली पनि तपाईले एनालाइसिस गर्नुहुन्छ भने राधीले एकदमै राम्रो प्रगति गरेको छ। 220% यसको रिजर्भ एन्ड सरप्लसमा, त्यस्तै बोरोइङ्स घटाएको छ, करेन्ट लाइबिलिटिज पनि एकदमै राम्रो हो। टोटल एसेटमा बढाएको छ, रेभिन्यूमा 278%ले बढाएको छ यो कम्पनीले। ग्रस प्रफिट सामान्य गिरावट छ, अपरेटिङ प्रफिटमा बढाएको छ, नेट प्रफिट, त्यस्तै गरेर EPS, book value, return on equity सबै नै यो कम्पनीले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ वृद्धि गरेको तपाईले देख्न सक्नुहुन्छ। अब यसको डिभिडेन्ड क्यापासिटीको कुरा गर्ने हो भने राधीले पनि आफ्नो क्यापासिटी अनुसार सामान्य डिभिडेन्ड प्राय दिँदै नै आइराखेको देख्न सक्नुहुन्छ। राइट सेयर पनि यो कम्पनीले 2022मा चाहिँ दिएको तपाईले देख्न सक्नुहुन्छ। यसलाई तपाईले टप 6 मा राख्न सक्नुहुन्छ। टप 5 मा तपाईले बुटोल पावर कम्पनीलाई राख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 746 रुपियाँ अहिलेको अवस्थामा, 52 हप्ताको हाइएस्ट प्राइस 1133, 1033, लोएस्ट प्राइस 334 रहेको छ। त्यस्तै यसको इपिएस हेर्नुहुन्छ भने 13.22 रहेको छ, रिटर्न अन इक्विटी 3%, बुक भ्यालु 208 रुपियाँ रहेको छ भने यो पनि टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। त्यस्तै गरेर यो कम्पनीको अरू फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने चाहिँ रिजर्भ एन्ड सरप्लसमा पनि बढाएको छ, बोरोइङ्स यसको छैन। त्यस्तै गरेर current asset, total asset, revenue, gross profit, operating profit, net profit सबै नै यसले पोजिटिभ निकालेको छ। EPS, book value, return on इक्विटीमा पनि तपाईले राम्रो देख्न सक्नुहुन्छ। बुटोल पावरले लगानीकर्तालाई हरेक वर्ष आफ्नो क्यापासिटी अनुसारको रिटर्न दिँदै नै आइराखेको छ। यसले विशेष गरेर 2014मा चाहिँ राइट सेयर पनि दिएको थियो। त्यसपछि आजसम्म हेर्ने हो भने यो कम्पनीले आफ्नो क्यापेसिटी अनुसारको वार्षिक डिभिडेन्डहरू दिँदै आइरहेको छ। त्यस्तै गरेर तपाईँले चौथो नम्बरमा हेर्न सक्नुहुन्छ सानिमा my hydro SHPC। Market price यसको हेर्नुहुन्छ भने चाहिँ 578 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 670, लोएस्ट प्राइस 447 रहेको छ भने यसको इपिएस तपाईँले हेर्नुहुन्छ भने चाहिँ विशेष गरेर यो कम्पनीको चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने 6 रहेको छ। रिटर्न अन इक्विटी यसको 2 रहेको छ। बुक भ्यालु 179, टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी नै हो। अब यसको हेर्ने हो भने तपाईँको अहिलेको अवस्थामा गत वर्षको भन्दा केही कुराहरू चाहिँ यसले घटाएको छ आफ्नो रिपोर्टमा हेर्ने हो भने। तथापि पनि तपाईँले सानिमा माईलाई एउटा राम्रो हाइड्रोहरूको लिस्टमा नै राख्न सक्नुहुन्छ। यसको डिभिडेन्ड पनि तपाईँले हेर्नुहुन्छ भने वार्षिक रूपमा राम्रै दिइराखेको देख्न सक्नुहुन्छ यो कम्पनीले। सो सानिमा माईलाई पनि तपाईँले यो 2081-82को 82-83को सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि तपाईँले राम्रै देख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा तपाईँले यो ग्रिन भेन्चरलाई पनि हेर्न सक्नुहुन्छ। ग्रिन भेन्चरको मार्केट प्राइस 526 रहेको छ। रिटर्न अनि त्यस्तै यसको 52 हप्ताको हाइएस्ट प्राइस 636, लोएस्ट प्राइस 429 रहेको छ। अनि 82-83को सेकेन्ड क्वार्टरसम्म आउँदा इपिएस 27.16 रहेको छ। रिटर्न अन इक्विटी 12%, बुक भ्यालु 124 रहेको छ। पब्लिक होल्डिङ 100% रहेको छ भने 52.4 मेगावाटको यसको विद्युत उत्पादन क्षमता रहेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अब यसको रिजर्भ एन्ड सरप्लसमा पनि राम्रो देख्न सक्नुहुन्छ। बोरोइङ्स घटाएको छ यो कम्पनीको। Revenue, gross profit, operating profit, net profit बढेको तपाईँले देख्न सक्नुहुन्छ। EPS, book value, return on equity सबै नै बढेको चाहिँ तपाईँले यो कम्पनीको देख्न सक्नुहुन्छ भने ग्रिन भेन्चरले 80-81मा चाहिँ 10%को बोनस दिएको थियो, त्यसपछि आजसम्म चाहिँ दिएको छैन। तथापि यसलाई तपाईँले यो वर्षको लागि उत्कृष्ट हाइड्रोको रूपमा देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा तपाईँले माउन्टेन इनर्जीलाई राख्न सक्नुहुन्छ। मार्केट प्राइस तपाईँले 625 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 648, लोएस्ट प्राइस 468, EPS 34, P ratio 29, return on equity 16%, book value 142 रुपियाँ देख्न सक्नुहुन्छ भने पब्लिक होल्डिङ टोटल्ली यसमा पब्लिकमा कन्भर्ट चाहिँ भइसकेको छ। 47 मेगावाटको विद्युत यसले चाहिँ उत्पादन गर्दैछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने प्रगति नै गरेको छ। रिजर्भ एन्ड सरप्लसमा पनि बढेको छ, बोरोइङ्स घटाएको छ, करेन्ट लाइबिलिटिज बढेको छ, यो घटाउनु जरुरी छ। करेन्ट एसेट, टोटल एसेटहरू बढेको छ। Revenue, gross profit, operating profit, net profit सबै नै यो कम्पनीले बढाएको छ। त्यस्तै गरेर तपाईँले अब डिभिडेन्डको रेसियोमा हेर्नुहुन्छ भने पनि माउन्टेन इनर्जीले एकदमै राम्रो डिभिडेन्ड दिइराखेको छ आफ्नो लगानीकर्ताहरूलाई। त्यसैले गर्दा तपाईँले यो वर्ष पनि माउन्टेन इनर्जीलाई राम्रो हाइड्रोको लिस्टमा राख्न सक्नुहुन्छ। अर्को एक नम्बरमा तपाईँले साहस ऊर्जालाई राख्न सक्नुहुन्छ। मार्केट प्राइस 624 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 625, लोएस्ट प्राइस 439 यसको इपिएस रहेको छ। P ratio 26, return on equity 15%, book value 170। त्यस्तै गरेर पब्लिक होल्डिङ टोटल्ली यो पब्लिकमा कन्भर्ट भएको कम्पनी हो भने 86 मेगावाटको विद्युत यसले उत्पादन गर्दैछ। यसको क्वार्टरली रिपोर्ट तपाईँले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने गत वर्षको तुलनामा सबै कुराहरू यसले सुधारेको छ। यसको अब रिजर्भ एन्ड सरप्लस लगायतका सबै कुराहरू नै राम्रो रहेको छ। Current asset, total asset, gross profit, revenue, operating profit, net profit सबै नै पोजिटिभ देख्न सक्नुहुन्छ। बुक भ्यालुमा सामान्य गिरावट छ, अरू सबै राम्रो छ।
अर्को यो साहस ऊर्जाले यो वर्ष राम्रो डिभिडेन्ड दिएको छ। 22.11%को चाहिँ साहस ऊर्जाले विशेष गरेर डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ। सो विशेष गरेर तपाईँले हेर्ने हो भने एकदमै राम्रो यो वर्षको 82-83को सेकेन्ड क्वार्टरमा आउँदा उत्कृष्ट हाइड्रोहरूको लिस्टहरू चाहिँ यिनै भए। बाँकी अब सबैभन्दा कमजोर हाइड्रोहरू कुन रहेका छन् त्यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। Thank you so much.